नेपालको कुल भूभागको खेतीयोग्य जमिन 41,21,000 छ। कुल खेतीयोग्य जमिनमध्ये 30,00,091 हेक्टरमा मात्रै खेती हुँदै आएको छ। कृषि उपज उत्पादन घट्दो छ, आयात वर्षेनी चुलिँदो छ। प्रजातन्त्रको पुनर्स्थापना अघिसम्म नेपालले करिब 25 करोडको चामल निर्यात गर्दथ्यो, तर 70को उत्तरार्धमा आइपुग्दा वार्षिक 1 खर्ब कृषिजन्य उपज आयात गर्दै आएको छ। जमिन खण्डीकरणको चरम समस्या छ। स्पष्ट भूनीतिको अभावमा जमिनको वर्गीकरण र व्यवस्थित बन्न नसक्दा कृषि उत्पादन कमजोर बन्दै गएको हो। यद्यपि सरकारले सन् 2035 सम्म नेपाललाई पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर बनाउने प्रक्षेपण गरेको छ। नेपालमा खाद्य र पोषण सुरक्षाको स्थिति सन्तोषजनक छैन। खाद्य वितरणमा असमानता त छ नै, खाद्य सुरक्षाको आँकडा हेर्दा 33 जिल्ला खाद्यान्नमा सुरक्षित छैनन्। औसतमा एकजना नागरिकलाई 2200 क्यालोरी आवश्यक पर्छ, तर कर्णाली लगायत जनताले न्यूनतम क्यालोरी प्राप्त गर्न मुस्किल छ। कुल जनसङ्ख्याको 24% खाद्य गरिबी र 41% जनसङ्ख्या न्यूनतम क्यालोरी प्राप्त गर्न सकेका छैनन्। संविधानले खाद्य सुरक्षालाई लिपिबद्ध गरे पनि कार्यान्वयनको पाटो टिठ लाग्दो छ। तर खाद्य सुरक्षा र पोषणको विषयमा सरकारले काम गरिरहेको सरकारी अधिकारीहरूको दावी छ।
नेपाल सरकारको एक्लो प्रयत्नले मात्रै कुनै पनि कृषिको अब्जेक्टिभहरू पुरा हुन सक्दैन। उत्पादन उत्पादकता वृद्धि गर्ने कुराहरू, खाद्य तथा पोषण सुरक्षा गर्ने कुराहरू चाहिँ प्राप्त गर्न सकिँदैन। यो लक्ष्य प्राप्ति गर्नको लागि खास गरी सहकारी लगायत हामी चाहिँ private sector, cooperative, media, individual हामी सबैको उत्तिकै then छ भन्ने कुराहरू मैले वास्तवमा त्यो कुराहरू राखेर नेपालले जुन चाहिँ अहिले यो चाहिँ सहशताब्दी जुन चाहिँ 2030 सम्म हामी कोही मान्छे भोको नाङ्गो नहोस् र देशमा गरिबी पुरै हटोस् भन्ने हिसाबले र खाद्य तथा पोषण सुरक्षाको दृष्टिकोणले नेपाल के अरे एसडिजीले लिएको गोलमा नेपालले पनि प्रतिबद्धता जनाएको अवस्थामा सरकारको एक्लो प्रयत्न मात्रै नभएर तपाईँहरू चाहिँ के विदेशी के स्वदेशी सबै मिलेर यो काम गरौँ।
प्रकृतिमाथि अत्याधिक दोहनले वातावरणीय सन्तुलनलाई खलबल पुर्याएको छ। प्राकृतिक स्रोत साधनको समुचित दिगो उपयोगको अभावमा पर्यावरणीय सङ्कट झेल्नु परेको छ। पर्यावरणमा देखा परेको समस्याले जलवायु परिवर्तनले मानव स्वास्थ्यदेखि कृषिमाथि नकारात्मक असर पारेको छ। भूमिको सीमितता, कृषिमा 2/3 जनसङ्ख्या संलग्नताको भारको कारण कृषिमा उत्पादकत्व कम छ। प्रति हेक्टर 3300 केजी उत्पादकत्व छ। औद्योगिक तथा सेवा क्षेत्रको विकास हुन नसक्दा कृषिले ठूलो जनसङ्ख्यालाई थेक्नुपर्ने बाध्यता भएकोले नेपालको कृषि आत्मनिर्भर बन्न नसकेको हो। इजरायलको कुल जनसङ्ख्याको 1% कृषिमा संलग्न छ। 1% जनसङ्ख्याले गरेको कृषिमा परिवर्तनबाट विश्व बजारमा निर्यात गर्छ। त्यस्तै क्षेत्रफलको हिसाबले भारतभन्दा झण्डै 80 गुणाले सानो रहेको नेदरल्यान्डले कृषि उत्पादन निर्यातमा अग्रस्थानमा छ। पुँजी, अनुसन्धान योग्य मानव संसाधन र प्रविधिको अधिकतम परिचालनबाट मात्रै कृषिमा सुधार ल्याउन सकिन्छ। तर 6 दशक लामो कृषिमा नीतिगत प्रयास भए पनि कृषि क्षेत्र समस्याले गुज्रिरहेको छ।
किसानले उत्पादन गरेको बिउले चाहिँ अनुदान पाउँदैन, तर अरू कुनै कम्पनीले उत्पादन गरेको बिउमा अनुदान पाउँदाखेरि बजारमा किसानले उत्पादन गरेको बिउको जुन हामीले मूल्यमा प्रतिस्पर्धा गर्नको लागि अत्यन्तै धेरै हामीलाई कठिनाइ परिरहेको छ। यदि चाहिँ सरकार र हामी सँगै जोइन्टली गएर यो वातावरणलाई हामी मिलाउन सक्यौँ भने हामी बिउलाई हामी नेपालमा आफै पनि नेपाललाई एउटा आत्मनिर्भर बनाउनेतिर हामी लाग्न सक्छौँ।
नेपालको संविधान 2072 को भाग 3 धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ भने धारा 51 मा राज्यका नीतिहरूमा कृषि तथा भूमि नीतिको व्यवस्था छ। तर संविधानमा लेखेर मात्रै गुणस्तरीय खाद्य सम्भव नभएकोले नीति, कार्यक्रम, योजना र कार्यान्वयनको बीचको तालमेल जरुरी छ। सामाजिक, आर्थिक र वातावरणीय पक्षको ख्याल गर्दै गुणस्तरीय खाद्य उत्पादनमा जोड दिनुको विकल्प छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।